सुन्नुहोस्, मेरी छोरी जन्मेर पनि यत्री भइसकेकी छन् है। तपाई हामीले जीवनमा जसलाई आशा गर्यौं, जसलाई भरोसा गर्यौं, जसलाई विश्वास गर्यौं, ओ त्यो मान्छे भोलि बिहान मलाई काम लाग्छ है, यसलाई चाहिँ मैले तन मन धन सबै कुरा खर्चिनु पर्छ भनेर त्यो मान्छेलाई हामीले सबै कुरा सुम्प्यौं। हो, तिनै मान्छेले गर्दाखेरि आज हामीले जीवनमा दुःख पाएका छौँ। तपाईहरुले बुझ्नुहोस्, तपाईहरुको कसैको श्रीमती सुत्केरी हुने बेलामा सुत्केरी हुन नसकेर हस्पिटल लैजाने क्रममा गाडीको जुहो मिलाउन अलिकता पैसा चाहिँदाखेरि त्यो मान्छेले हेऱ्यो त, तपाईको आमा मर्दाखेरि आएर त्यो मान्छेले हेऱ्यो त, तपाईको बाउ मर्दाखेरि त्यो मान्छे आएर तपाईहरुलाई केही साथ सपोर्ट गर्यो त भने, तपाईलाई विविध समस्या पर्दा तपाईहरुलाई त्यो मान्छेले सपोर्ट गर्यो त भने, कतिपयका चाहिँ अब छोराछोरी विदेश जाने क्रममा चाहिँ अलिकता पैसा भएन, ए मलाई आइज न अलिकता पैसा सहयोग गर, मेरो छोरा विदेश जान सकेन, मेरो छोरा विदेश गएर कमाएर तिर्छ भन्दा पनि त्यतिखेर पनि त्यो मान्छेले हेरेन। हो, यस्ता झुटा आश्वासन देखाउनेहरू हामी चाहिँ झुक्किएर जसलाई हामीले चाहिँ नराम्रा मान्छेलाई आशा गरियो, भरोसा गरियो, विश्वास गरियो नि, हो तिनै मान्छेले गर्दाखेरि आज हामी पछि परेका छौँ। याद राख्नुहोस् कि मर्दाको मलामी त है केवल बाटा हिँड्ने बटुवा पनि भइदिन्छ के मर्दाको मलामी भनेको भने। हाम्रो जीवनमा हामीलाई दुःख परेको बेलामा, चोट परेको बेलामा जो मान्छेलाई हामीले साथ सपोर्ट गर्यौँ, मलाई चाहिन्छ भनेर उसलाई तन मन धन सबै कुरा खर्च्यौँ, आखिर त्यही मान्छेले हामीलाई जीवनमा घात गर्छ भने त्योभन्दा ठुलो घात के हुन सक्छ र? त्यही भएर मैले तपाईँलाई के भन्छु भने साथी बनाउनुहोस्, कसैको जीवनमा आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, तर सही मान्छे चिनेर आशा भरोसा विश्वासमा पर्नुहोस्। आज म त्यही कुराले गर्दा म तल परेको छु। आखिर हामीलाई चाहिँ आशा देखाएर हामीले जसलाई भरोसा गर्यौँ, आशा राख्यौँ, जसलाई विश्वास गर्यौँ, जसलाई विश्वास गरेर धन मन तन सबै कुरा सुम्प्यौँ, आखिर त्यही मान्छे आज माथि चाहिँ ठुलो मान्छे बनिसकेको छ भने आखिर हामी तल परेका छौँ। आखिर हाम्रो पैसा, हाम्रो तन मन धनले त्यो मान्छे ठुलो भयो, आखिर हामीलाई उसले गन्दैन भने अब हाम्रो के लाग्छ भन्नुहोस् त? मर्दाको मलामी त बटुवा पनि मिल्छ। त्यही भएर सबै सावधान रहनु होला भन्न चाहन्छु। म चाहिँ बागलुङको काइँलो दाई, नमस्ते हजुर।